गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज विक्रम सम्वत 2082 साल अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशिका व्यक्तिहरूका लागि 2082 साल देवगुरु बृहस्पति, शनि, राहु, केतुको यो गोचर महत्त्वपूर्ण परिवर्तन छ। चार चारवटा ग्रहले राशि परिवर्तन गर्दा 2082 सालमा धनु राशिका लागि लाभ, हानि, चोटपटक, दुर्घटना भय र एकातिर साढे अढाइयाको दशा पनि चलिरहेको छ। यस्तो परिवेश परिस्थितिमा तपाईँको जीवनमा कस्तो राम्रो नराम्रो प्रतिफल आउला त्यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। धनु राशि 2082 साल महत्त्वपूर्ण रहन्छ, किनकि तपाईँको राशिका साथसाथै चतुर्भाव यानि सुख भावको स्वामी बृहस्पति तपाईँको राशि सप्तम भावमा गोचर गर्नेछन्। वैवाहिक जीवनसँग सम्बन्धित मधुरता आउनेछ। जीवनसाथीलाई लिएर केही कुराहरूलाई लिएर प्रेमको वृद्धि हुनेछ। एकअर्काप्रतिको जिम्मेवारीहरू निभाउनु हुनेछ। एकअर्काप्रति समर्पण भाव रहनेछ। व्यापार व्यवसाय तपाईँको लागि राम्रो सफलता पाउन सक्नुहुन्छ र पुनः तपाईँको एउटा योग शुभ खुस सुख शान्तिका योगहरू छन्। तपाईँको सम्पत्ति आर्जित गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति तपाईँको एकादश भाव, प्रथम भाव, तृतीय भाव विशेष गरेर यात्राको लागि अत्यन्त सुख शान्तिहरू, समृद्धिको योगहरू, आँट बल पराक्रमको वृद्धि गर्नुहुनेछ। गहन र आध्यात्मिक चित्रको लागि तपाईँको लागि एउटा शुभ योगहरू बनाउनु भएको छ। ससुराल पक्षबाट सुख समाचारहरू र अब आउन सक्छन् र तपाईँको अलिकति स्वास्थ्यमा चाहिँ गिरावटहरू आउन सक्ने सम्भावना रहेको छ। र वक्री अवस्थामा गुरुले फेरि तपाईँलाई चाहिँ यो पुस महिनासम्मको समय अवधि चाहिँ अलिकति आफूलाई केही थोरै चिन्ता परेशानी, केही कष्टको योगहरू देखिएको छ। त्यसमा ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यो वर्षभरि देवगुरु बृहस्पतिको कृपाले, आशीर्वादले हजुरहरूको कार्यहरू, कर्महरू जति पनि धनु राशिको हुनुहुन्छ उहाँहरूलाई सकारात्मक परिवर्तनहरूको योगहरू देखिएको छ। खुसी, सुख, शान्ति, समृद्धि, सफलता आदि भावनात्मक रूपमा बुद्धिमानपूर्वक अगाडि बढ्नुभयो भने सहानुभूति, सहानुशील भएर अगाडि बढ्ने, व्यापार व्यवसायमा खुसी र समृद्धिको योगहरू, करियरमा उन्नति प्रगति, करियरमा वृद्धिको योगहरू, सहकर्मीसँगको सम्बन्ध राम्रो भएर जाने, आध्यात्मिक क्षेत्रमा सफलता पाउन सक्ने, आर्थिक लाभहरू पाउन सक्ने, रचनात्मक तरिकाले नयाँ नयाँ व्यापार व्यवसायहरूको लागि पैसा कमाउन सकिने, पारिवारिकसँग समयमा समय बिताउन सँगसँगै सकिने, रमाइलो यात्रा परिक्रमको योगहरू भाग लिन सकिने, प्रेम जीवनमा जोस जागर ऊर्जाको योगहरू र ऊर्जा शक्तिको योगहरू विशेष गरेर बनेको छ। धेरै राम्रो योगहरू 2082 सालमा गुरुको कृपाले चाहिँ हजुरहरूको जीवनमा देखिन्छ। धनु राशिका व्यक्तिहरूको लागि 2082 सालमा हामीले समग्रमा हेर्दा धनु राशिका व्यक्तिहरूलाई काम अवस्थाहरू, क्षेत्रहरू, चिन्ताहरू हटेर अगाडि बढ्ने, स्वास्थ्यमा सुधार हुने, जागिर पेसामा राम्रो हुने, उन्नति प्रगति हुने, गुरुको कृपाले विद्यार्थीहरूलाई पढाइलाई राम्रो भयो, नाम दाम इज्जत धन सम्पत्ति आदि कमाउन सक्ने योगहरू छन्। धनु राशिका व्यक्तिहरू धेरै विश्वास गर्दछन् र पूर्ण रूपमा यिनीहरू बलियो रूपमा पनि हुन्छन् र यस्ता व्यक्तिहरू परिस्थिति जीवनमा मान सम्मान इज्जत भाग्यशाली पनि मानिन्छ। यिनीहरू निर्देशन कुराहरू गर्दा व्यक्तिगत जीवनमा स्वतन्त्र रूपमा अगाडि बढ्छन्। यस्ता व्यक्तिहरू आँट बल जिज्ञासु पनि हुन्छन्। विभिन्न कारणले यिनीहरूको झुकावहरू हुन्छ। व्यक्तिगत जीवनमा यिनीहरू शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, धर्म, राजनीतिक क्षेत्रहरू, विभिन्न क्षेत्रमा शुभ कार्यहरू अधुरो छोड्दैनन् यस्ता व्यक्तिहरू भन्ने कुराहरू मान्छ। र यसै गरी वहीँ शनिदेवले पनि राशि परिवर्तन गर्नुभएको छ। अढैयाको दशा शनिको रहेको छ धनु राशिलाई। यो बेलामा तपाईँको तेस्रो घरसँग सम्बन्धित शनि चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले केही स्थानबाट तपाईँले शनिले छष्टौँ, दशौँ, पहिलो घरमा पुनः दृष्टि राख्नेछन्। अलिकति चुनौतीपूर्ण छ र अढैयाको दशा छ। यसले अलिकति माता पिताको स्वास्थ्यहरू प्रभाव पार्ने, अलिकति रोग बिमारहरू पार्ने, केही चुनौतीहरू, अलिकति परिस्थितिहरू, केही परिवारबाट टाढा हुनुपर्ने, अन्य कामहरू गर्दा स्थान स्थानान्तर परिवर्तन तपाईँले त्यो चालले चाहिँ पारिवारिकभित्र असमस्थानता एउटा सिर्जना वृद्धि गर्नेछ, जसका कारणले गर्दा अलिकति आमाको स्वास्थ्यलाई पनि प्रभाव पार्नेछ। अनावश्यक वाद विवाद, झगडा, लडाइँ झगडाहरू यी चिजहरूबाट हजुरहरू जोगिनुपर्छ, राम्रो हुन्छ। जीवनमा उन्नति प्रगति, सुख शान्तिहरू, समृद्धि, सफलता आदि फलको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू छन्, राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू देखिएको छ। भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको सकारात्मक गोचरहरू पनि हेर्ने हो भने कानुनी मामिलामा केही सफलता मिल्न सक्ने योगहरू रहेको छ। साथमा चाहिँ यो शनिको ग्रहले तपाईँको अलिकति स्वास्थ्यमा ध्यान दिनु, अनुशासनको पालना गर्नु, जीवनशैलीले तपाईँलाई केही सफलता प्रदान गर्छ। र यसै गरी साउनबाट यो मङ्सिर महिनाभित्रमा अलिकति छातीको रोगहरू, बिमारहरू अलिकति यो राशिलाई पनि पर्ने योगहरू छन्, सजगता अपनाउनु पर्ने छ भन्ने कुराहरू देखाएको छ धनु राशिका व्यक्तिहरूलाई शनिका कारणले गर्दा। शनि ग्रहले तपाईँको लागि समग्रमा हेर्ने हो भने 2082 सालमा अब अढाइएको दशा अलिकति मानसिक तनावहरू हैन, चल अचल सम्पत्तिमा अलिकति ढिला कार्यहरू, शनिको स्थानका कारणले गर्दा सङ्घर्ष गर्नुपर्ने, सफलतामा प्रगति बाधाहरू देखिएका छन्। केही समय तपाईँको आफ्नो करियर, व्यापार, व्यवसायमा सबभन्दा बढी ठुल्ठुला समस्याहरू रहेका छन् र यसबाट जोगिनु पर्यो। सम्बन्धित बारेमा चिन्ताको गहनको योगहरू देखिएको छ। घराशाही चिन्ताहरू बढ्न सक्छन्। भावनात्मक रूपमा तपाईँको लागि सानो छोटो दूरीको लामो दूरीको यात्राहरू विशेष लाभहरू पाउन सक्नुहुन्छ। साढे सतीको प्रभावबाट राहत पाउनुहुन्छ। आत्मविश्वास, ऊर्जा, शक्ति, आँट, बल, यसै गरी अड्केको कार्यहरू, कर्महरू, नयाँ नयाँ काम कर्महरू सबैतिर बिग्रेको अनुभूति हुन सक्ने देखिन्छ। प्रियजनबाट केही सहयोगहरू, आमाको स्वास्थ्यको ख्याल गर्नु पर्यो। तपाईँको लगानी गर्न चाहनुहुन्छ भने ठुलो लाभहरू चाहिँ मिल्छ शनिका कारणले, नमिल्ने होइन, तर स्वास्थ्यकै ख्याल गर्नुपर्ने, काममा अलिकति विचार गरेर गर्नुपर्ने, वाद विवादबाट जोगिनु पर्यो, कानुनी विषयबाट जोगिनु पर्यो भन्ने जस्तो कुराहरू अलिकति बढी देखाएको छ यस राशिका व्यक्तिहरूलाई। भावनात्मक रूपमा अलिकति चिन्ता पार्न सक्छ। वहीँ गएर राहु ग्रहले राशि परिवर्तन गरेका छन्। राहु ग्रहले राशि परिवर्तन गर्दै गर्दा यस धनु राशिका व्यक्तिलाई कुम्भ राशिमा प्रवेश गरेको तेस्रो घरमा बस्ने यो राहुको परिस्थिति परिवर्तनले तपाईँको व्यक्तिगत जीवनमा अनुकूल, शुभ साबित, शुभ र राम्रो जीवनमा लामो समयदेखि चलिरहेका समस्याहरू पनि समाप्त हुने, धन आर्जन गर्ने यस्तो अवस्थामा राम्रो हुने देखिएका छन्। लिएको ऋणबाट राहत मिल्नेछ। तपाईँको लागि पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, धार्मिक कार्यमा मन जानेछ। यसले आराम या शान्ति, भविष्यको बारेमा कुनै निर्णयहरू लिन सक्नुहुनेछ भनेर देखिएको छ। शुभ फलको प्राप्ति हुनेछ, भाग्यको साथहरू प्राप्ति हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ। तर शनिले अलिकति प्रभाव पार्न सक्छ। वहीँ गएर केतु ग्रहले पनि तपाईँको बारेमा हेर्ने हो भने केतु ग्रहले तपाईँलाई के कस्तो फलको प्राप्ति दिन सक्छ त? अब नवौँ घरमा गएर केतु गोचर गरिरहेको छ। नवौँ घरको बारेमा चर्चा गर्ने हो भने नवौँ घर एउटा ज्योतिष्य हिसाबले हेर्ने हो भने धर्मको घर हो। यसले नैतिकता, आध्यात्मिकता, मूल्यलाई चाहिँ एउटा चित्रण गर्दछ। भाग्य, दिव्य पूजाको घर पनि हो, धर्मको घर पनि हो। नवौँ घरसँग सम्बन्धित यदि हामीले हेर्ने हो भने विशेष गरेर व्यक्तिगत धार्मिक छ भनेर निर्धारित गर्न सकिन्छ। कसैको धार्मिक सम्बन्ध बलियो हुन्छ, कसैलाई झुकाव हुन्छ। नवौँ घरभित्रको यो एउटा परिस्थितिले हेर्दा नवौँ घरले अरूप्रति उदारता, करुणता जस्ता गुणहरूलाई प्रतिनिधि गर्छ, जसका कारणले मानवताको सेवा, दानको सेवा आदि मुख्य ध्यान आध्यात्मिक मार्फत जीवनको वास्तविक उद्देश्य खोज्नु निहित रहन्छ र यसबाहेक तपाईँको लागि राम्रो तरिकाले सोच्ने तरिकालाई आकार दिएर अगाडि बढ्न सक्नुहुने, साथमा चाहिँ तपाईँको लागि आत्मा प्रबल, सम्बन्ध बलियो हुनु, तपाईँको लागि भएको व्यक्तिगत जीवनको सन्तुष्टिहरू प्रदान गर्ने आदि योगहरू विशेष गरेर देखिएका छन्। र तपाईँको लागि यहाँ गएर यो गोचर तपाईँको लागि निकै फलदायक र निकै उद्योग एकदमै राम्रो योगहरू बनाएको छ, जसका कारणले गर्दा सामाजिक सेवा, परोपकारी कामहरू, रुचि जगाउने, नयाँ करियर, भाग्य खुल्ने र तपाईँको सम्बन्ध, प्रेम सम्बन्धमा चुनौती भए तापनि वैवाहिक जीवनको तनावको स्थिति कहिलेकाहीँ सामना गरे पनि प्रेम वृद्धि योगहरू चाहिँ बनाउनु भएको छ। सहानुभूति अभ्यास, खुल्ला रूपमा चाहिँ तपाईँले कुराकानी गर्न सक्ने सन्तुलन कार्यहरू, एउटा चाँदीको सानो गोलो आफ्नो पकेटमा राख्नुहोला, केतुसँग सम्बन्धित दान पुण्य गर्नुहोला। एकदमै राम्रो प्रतिफल परिणाम, जीवनमा खुसी, सुख शान्तिहरू, समृद्धिहरू, भाग्यको बल धेरै राम्रो देखिन्छ हजुरहरूका लागि। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन् र तपाईँलाई कुनै पनि त्यस्तो प्रकारको बाधाहरू, अवरोधहरू कहीँ खासै देखिँदैन। यस कारणले गर्दा धनु राशिलाई धेरै नै शुभ रहेको देखिन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।